गण्डकी प्रदेशले आर्थिक समृद्धिका लागि अल्पकालीन तथा दीर्घकालीन योजनाका साथ काम थालेको छ। प्रदेशका आर्थिक योजना मन्त्री किरण गुरुङले वार्षिक 20 लाख पर्यटक 4 नम्बर प्रदेशमा भित्र्याउने गरी सरकारले काम थालेको जनाएका हुन्। पर्यटन उद्योग प्रवर्धनका लागि प्रदेश सरकारले गण्डकी प्रदेशका सबै स्थानीय तहसँग समन्वय गरिने जनाएको छ। पर्यटन प्रवर्धनका लागि 4 नम्बर प्रदेशको राजधानी पोखरा उपयुक्त गन्तव्य स्थल हो। यो सँगै प्रदेशका अरू जिल्लामा समेत पर्यटकीय पूर्वाधार र सम्भावना देखिएको भन्दै गुरुङले आर्थिक समृद्धिका हिसाबले गण्डकी प्रदेश चाँडै सफल हुने बताउनुभयो।
हामीले कम्तीमा पनि डबल चाहिँ बाहिरी लगानी, निजी क्षेत्रको चाहिँ लगानी हामीले भित्र्याउने हो भने हामीले 2500 अमेरिकी डलर बनाउन सक्छौँ भन्ने हामीले एउटा खर्च संरचना, मध्यमकालीन खर्च संरचना तयार पारेर हामीले त्यसको आधारमा अहिलेको बजेट र नीति र कार्यक्रमलाई चाहिँ अगाडि बढाएको छौँ।
सगरमाथा टेलिभिजनले आइतबार पोखरामा गरेको गण्डकी प्रदेश स्तरीय संवाददाताको भेलामा मन्त्री गुरुङले सरकारले काम थालिसकेको र यो अभियानमा पत्रकारको भूमिका सार्थक, परिणाममुखी र रचनात्मक हुनुपर्ने बताए। गण्डकी प्रदेशका पत्रकारहरूको भेलामा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङको आग्रह थियो, पत्रकारहरूको कलम राष्ट्रको उत्थान र विकासका लागि चल्नुपर्छ। आर्थिक समृद्धिका लागि कृषिजन्य उत्पादनमा जोड दिनुपर्छ। सरकारका काम कारबाहीमा निरन्तर खबरदारी गर्न पत्रकारलाई आग्रह गर्दै गुरुङले भ्रष्टाचार, घुसखोरी, अन्याय, अत्याचार अन्त्यका लागि खरो रूपमा प्रस्तुत हुन पनि आग्रह गर्नुभयो।
र अत्याचार र गरिबीले थिचोमिचो र कारोबार गरेर खाने मान्छेलाई अप्ठ्यारो पर्दाखेरि पत्रकारको कलम, पत्रकारको भिजनले हाम्रा सम्पूर्ण नेपालीको प्रतिनिधित्व गर्नेछन् सगरमाथाले टेलिभिजनले भन्ने एउटा नयाँ निर्देशको साथ हामी अगाडि बढेका छौँ।
पोखरामा 4 नम्बर प्रदेश अन्तर्गतका कास्की, तनहु, लमजुङ, बागलुङ, मनाङ, मुस्ताङ, स्याङ्जा, नवलपरासी र गोर्खाका सगरमाथा टेलिभिजनमा कार्यरत पत्रकारहरू भेला भएका हुन्। ती जिल्लाका संवाददाताको पुनर्ताजगी भेलामा समाचार लेखन, समन्वय, एजेन्डा तथा क्यामेरा सञ्चालन, समाचारको विषय उठान लगायतका विषयमा छलफल भएको छ। भेलामा सगरमाथा टेलिभिजनको आगामी योजना, रणनीति तथा गण्डकी प्रदेशलाई अझ प्रभावकारी बनाउने बारे छलफल भएको छ।
नसकिने रहेछ भनेर उनी चाहिँ निराश भएर फर्केको अवस्थामा विशेष नगरजीले।
गण्डकी प्रदेशको भेलामा सहभागी पत्रकारले गण्डकी प्रदेश पर्यटकीय, सांस्कृतिक, आर्थिक सबै हिसाबले अगाडि रहेको भन्दै अन्य प्रदेशभन्दा नमुना प्रदेश बनाउने गरी काम थाल्ने प्रतिबद्धता जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि पोखराको अर्घो चोकबाट क्यामेरामा प्रकाश कुँवरका साथ गण्डकी ब्युरोको रिपोर्ट।